आजको राशिफल।
नमस्कार तथा शुभ प्रभात। दैनिकी राशिफलमा यहाँहरू सबैलाई स्वागत छ। आज मिति 2081 साल भाद्र महिनाको 11 गते मंगलबार अष्टमी तिथि परेको छ। त्यस्तै गरिकन रोहिणी नक्षत्र चन्द्र राशि आज वृष राशिमा रहेको छ। सूर्योदय बिहान 5:41 रह्यो भने सूर्यास्त भरे साँझ 6:28 रहनेछ। आज श्रीकृष्ण रथ यात्रा पनि रहेको छ। तदनुसार 27 अगस्त सन् 2024 आजको दिनमान रहेको छ 31 घडी 58 पल्ला। प्रस्तुत छ आजको राशिफल। र पहिलो राशिफल लिन चाहन्छु म मेष राशि। पहिलो राशिमा मेष राशि रहेको छ। मेष राशि हुनेहरूको लागि आजको समय अनुकूल अथवा मध्यम रहेको छ। प्रेम सम्बन्ध सुमधुर बन्नेछ, दाम्पत्य जीवन सुखमय रहनेछ, मान सम्मान बढ्नेछ भने समाज सेवा मन जानेछ, प्रतिस्पर्धी निस्तेज हुनेछन्। समग्रमा सेयर बजारमा पनि आज तपाईँको कारोबार सफलै हुनेछ। पहिलो राशि मेष राशिको। दोस्रो राशि रहेको छ वृष राशि रहेको छ। वृष राशि हुनेहरूको लागि आजको दिन शुभै रहेको छ। मान सम्मान प्राप्त हुने योग पनि परेको छ भने सामाजिक, धार्मिक, वैदेशिक र व्यापारिक क्षेत्र यथास्थितिमा रहे पनि प्रेममा भने अलिकति समस्या उत्पन्न हुन्छ। तसर्थ दाम्पत्य जीवन आज अनुकूल छ। सामाजिक क्षेत्रमा कार्य गर्दा राम्रो, सामाजिक राम्रो, व्यापार बिजनेसमा राम्रै छ भने आज सेयर बजारमा पनि तपाईँको समय मध्यम रहेको छ। समग्रमा आजको दिन शुभ रहेको छ वृष राशि हुनेको लागि। मिथुन राशि रहेको छ। तेस्रो राशि मिथुन राशि रहेको छ। केही समय प्रतिकूल रहेको छ, मध्यम रहेको छ समय। अग्रजबाट सल्लाह लिएर मात्र केही नयाँ कार्यको थालनी गर्नुहोला। तपाईँले भने वैदेशिक क्षेत्रमा गरेको श्रम लगानीबाट फाइदा मिल्नेछ भने पारिवारिक क्षेत्रमा मेलमिलाप योग परेको छ। सेयर बजारमा राम्रो, व्यापार बिजनेसमा पनि तपाईँको आज शुभ दिन रहेको छ। मिष्टान्न भोजनको प्राप्तिको योग परेको छ तपाईँ मिथुन राशि हुनेहरूको लागि। चौथो राशि रहेको छ कर्कट राशि रहेको छ। कर्कट राशि हुनेहरूको लागि आज समय शुभ रहेको छ। दैनिक सफल छ। दीर्घकालीन काममा हात हाल्दा आज सफलता मिल्नेछ। केही नयाँ नौला कार्ययोजना थाल्ने दिनाङ्क रहेकोले धार्मिक क्षेत्रमा मन जानेछ। तपाईँ कर्कट राशिको समग्रमा आजको दिन शुभ रहेको छ। सिंह राशि रहेको छ पाँचौँ राशि। आज सिंह राशि हुनेहरूको लागि आज समय शुभ रहेको छ। शत्रु नाश हुने योग परेको छ। आज तपाईँको दैनिकीमा प्रगति हुनेछ। राजनैतिक क्षेत्रमा सङ्गठन बलियो होला। वैदेशिक क्षेत्रमा भन्दा देशमा, आफ्नै देशमा गरिएको कामबाट प्रशस्तै लाभ नाफा हुने योग परेको छ। मान सम्मान पनि मिल्नेछ। सेयर बजारको कारोबारमा पनि आज तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ अथवा फाइदा हुनेछ। कन्या राशि रहेको छ। छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज समय मध्यम अथवा अनुकूल रहेको छ। भविष्यबारे गरिने निर्णयले सुख दिनेछ। कुनै पनि आज गरिने निर्णय आज तपाईँको शुभ रहनेछ। सामाजिक राजनैतिक क्षेत्र यथास्थितिमा रहनेछन् भने शिक्षाको क्षेत्रमा गरेको लगानीबाट राम्रै नतिजा पर्नेछ अथवा आज तपाईँले शुभ समाचार सुन्ने योग पनि रहेको छ। रोगबाट मुक्ति मिल्नेछ। प्रेममा सफलता, दाम्पत्य जीवन सुखमय, व्यापारमा राम्रो, सेयर बजारको कारोबारमा पनि तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। तुला राशि रहेको छ सातौँ राशि। तुला राशि हुनेहरूको लागि आजको दिन मध्यम छ, अनुकूल रहेको छ। त्यसले गर्दा हरेक आजको दिनाङ्कमा सचेत रहनुहोला। आज सामान्य समय रहेकोले वैदेशिक क्षेत्रमा साथीभाइको सहयोग सामान्य मिल्नेछ भने पढाइ लेखाइमा पनि सामान्य मन जानेछ। व्यापार बिजनेसमा सामान्य, सेयर बजारको कारोबार पनि तपाईँको सामान्य नै रहेको छ। कतै साझा पक्ष, कतै आगन्तुकको स्वागत गर्न पाउँदा मन प्रफुल्लित हुनुहुन्छ। तपाईँ तुला राशि हुनेहरूको लागि समग्रमा अनुकूल समय, मध्यम समय रहेको छ। आठौँ राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशि हुनेहरूको लागि आज शुभ समय रहेको छ। बौद्धिक व्यक्तित्वसँग भेटघाट अनि सङ्गत आज रहला भने मनमा नयाँ सोचको विकास हुनेछ। समस्याबाट ज्ञान लिँदै अगाडि बढ्नु आवश्यक छ। त्यस्तै गरी स्वास्थ्यको समस्या भने थोरै हुनसक्छ। खानपिनमा विशेष ध्यान पुर्याउनु होला। प्रेममय जीवन बित्ला, दाम्पत्य जीवन सुखमय रहेको छ। तपाईँ वृश्चिक राशि हुनको लागि समग्र बिहान गणेशजीको आराधना गरेर आजको दिनाङ्कलाई अघि बढाउनु भयो तपाईँलाई अझ थप शुभ फल मिल्नेछ। धनु राशि रहेको छ। नौ राशि रहेको धनु राशि। धनु राशि हुनेहरूको लागि आज सामान्य समय रहेको छ, अनुकूल समय छ। आफ्नो बोली सम्हाल्नु होला। बलिको प्रभाव रहनेछ, थोरै नकारात्मक प्रभाव रहनेछ आजको दिन। आफन्तले सहयोग खासै गर्ने छैनन् भने नयाँ नयाँ व्यक्तित्वसँग भेटघाट र ती व्यक्तित्वहरूले चाहिँ तपाईँलाई आज सहयोग गर्नेछन्। त्यस्तै गरी आफन्तले तपाईँलाई आज थोरै दुखित बनाउनेछन्, निराश नहुनुहोला। बिहानै उठेर, सबेर उठेर स्नान गरेर इष्टदेव कुलदेवताको स्नान गरेर नमन गरेर चाहिँ तपाईँको आज दिनाङ्क अघि बढाउनु भने तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। मकर राशि दशौं राशि रहेको छ। मकर राशि हुनेहरूको लागि आज समय शुभै रहेको छ। स्वास्थ्यमा तपाईँको हुँदै गरेको क्रमिक सुधार हुनेछ भने प्रतिस्पर्धी निस्तेज हुनेछन्। शिक्षामा गरेको लगानीबाट फाइदा, पढाइमा उन्नति छ। स्वदेशमै दुःख गर्दा केही लाभ मिल्नेछ भने वैदेशिक रोजगारमा केही समस्या उत्पन्न हुनेछ। समग्रमा सेयर बजार पनि तपाईँलाई शुभ छ। तपाईँ मकर राशि हुनेहरूलाई आज समय मध्यम रहेको छ अथवा 70% शुभ रहेको छ। कुम्भ राशि रहेको छ, 11 राशि कुम्भ राशि रहेको छ। कुम्भ राशि हुनेहरूको लागि आज समय सामान्य रहेको छ, मध्यम रहेको छ, अनुकूल रहेको छ। आज नयाँ काम नगरेको राम्रो, खर्च हुन सक्छ। त्यो खर्च यात्रामा खर्च हुनेछ। यात्रा गर्दा विशेष ख्याल गर्नुहोला, खानपिनमा विशेष ख्याल गर्नुहोला। वैदेशिक क्षेत्रमा हुने नाम दाम र सम्मान पाइने पनि योग परेको छ। सेयर बजारमा सामान्य, व्यापारमा तपाईँलाई आज फाइदै छ। समग्रमा कुम्भ राशिले आज मध्यम समय रहेको छ। अन्तिम तथा 12 राशि रहेको छ, मीन राशि रहेको छ। मीन राशि हुनेहरूको लागि आज समय उत्तम रहन सक्छ। तपाईँलाई विभिन्न सङ्घ संस्था, बन्धु बान्धवबाट सहयोग प्राप्त मिल्नेछ भने शिक्षामा गरेको लगानीले सन्तोषजनक हुनेछ भने पढाइमा प्रगति, उन्नति, परिवारबाट सुख शान्ति मिल्नेछ। कतैको यात्रा र त्यो यात्रामा मिष्टान्न भोजन खानपिनमा अनि विशेष ध्यान दिनुहोला। सेयर बजारको कारोबारमा फाइदै छ। व्यापार बिजनेसमा तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ अथवा नाफा छ। राशिफल आजलाई यति नै।